हेलो एन्ड नमस्ते साथीहरू, आफ्टर लङ टाइम नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरूलाई। यो बिचमा चाहिँ मैले लाइभ मात्र गरिराखेँ, यसरी भ्लग टाइपले चाहिँ भिडियो टाइपले हालेको थिएन भने आज मेरो हिजोसम्म इक्जाम थियो, हिजो लास्ट पेपर थियो इक्जाम क्याप थ्रीको सिए फाइनलको। मैले त्यो दिइसकेँ र तपाईँहरूको के कस्तो भयो कर्पोरेट लजको मैले पोल पनि हालेको थिएँ टेलिग्राम च्यानलमा। धेरैजनाले चाहिँ 35%ले चाहिँ क्वेसन गाह्रो थियो भन्ने टाइपले हालेको थियो है, पोल गरेको थियो। कसैले मिडियम कसैले इजी भनेर भनिरहेको थियो। आउट अफ प्याटर्न जस्तै आएको थियो क्वेसन चाहिँ धेरै जस्तो चाहिँ जुन पहिला चलिराखेको थियो होइन, पास्ट क्वेसनबाट आउने, आरटिपीहरूबाट आउने भने यसपालि चाहिँ अरू नर्मल सेक्सन्सहरूबाट चाहिँ आइराखेको थियो भने धेरैवटामा चाहिँ त्यही पनि अब आफूले सकेको जानेको चाहिँ गरेँ। रिसेन्टली मैले लास्ट टाइम यो एटेम्पमा पनि मेरो तिनवटा पेपर बाँकी थियो भने मैले त्यो पनि दिएँ, पेपर 1, पेपर 3 र पेपर 4। अनि त्योभन्दा अगाडि चाहिँ मैले लाइभ लेक्चरहरू रन गरिरहेको थिएँ कर्पोरेट लज र त्यसपछि फ्री लाइभ लेक्चर त्यो पनि है, फ्री लाइभ लेक्चर चाहिँ कर्पोरेट लज र अडिटको लागि चाहिँ क्याप 2 र क्याप 3 अनि सी मेम्बरसिपको लागि भनेर अब लगभग त्यो सेसन चाहिँ मैले भ्याइ पनि सकेँ। अब एक दुईवटा च्याप्टरहरू बाँकी होला। यसैलाई चाहिँ अब म फर्दर अब अर्को अबदेखि चाहिँ कमर्सियल वेमा लाने सोच विचार गरिराखेको छु। यसलाई चाहिँ अब कतिजना स्टुडेन्टहरूले, कतिजना क्याप 2को क्याप 3का स्टुडेन्टहरूले चाहिँ साथ दिनुहुन्छ त्यो त मलाई थाहा छैन। अब है मैले कमर्सियल वेमा लाँदाखेरि अब कतिजना स्टुडेन्ट हुन्छन् है। एन्ड अब नेक्स्ट एटेम्पमा जुन डिसेम्बर एटेम्पको लागि चाहिँ अब जसले प्रिपरेसन गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ एक्जाम्सन अडिट र त्यसपछि उसमा चाहिँ नि हाम्रो कर्पोरेट लजको चाहिँ क्याप 2 र क्याप 3 वालाले चाहिँ एक्जाम्सन दुवै सब्जेक्टमा एक्जाम्सन टार्गेट गर्ने गरी त्यस्तै तरिकाले चाहिँ हामी प्रिपरेसन गराउँछौँ है। सरसर्ती त्यस्तो वेमा चाहिँ म नोट बनाउने अब प्लान गर्दैछु। त्यो प्लान चाहिँ मैले अहिले थोरै सुनाएँ। त्यसपछि अर्को भने चाहिँ तपाईँहरूको इक्जाम सकेको सकेको छैन होला है, कतिको त क्याप 2को पनि। यसपालि चाहिँ अर्को नयाँ चिज चाहिँ के पनि गरेर रहेछ त भन्दाखेरि आइक्यानले जुन दिन क्याप 3को इक्जाम हुन्छ नि जुन 1 तारिकबाट, त्यो दिन क्याप 3को मात्र थियो, म विराटनगरबाट दिएको थिएँ। अनि त्यसपछि क्याप 2को चाहिँ कहिलेबाट सुरु गरेर रहेछ त भन्दाखेरि जुन 2 तारिकबाट क्या अल्टरनेटिभ वेमा जुन दिन क्याप 1 के क्याप 3को भयो त्यसको भोलिपल्ट मात्रै क्याप 2को इक्जाम भएको रहेछ। त्यही भएर खासै प्याक पनि थिएन। एक दुईजनाले चिन्नु पनि भएको थियो पर्सनली, तपाईँले कर्पोरेट लजको लाइभ लेक्चरहरू चलाउनुहुन्छ होइन भनेर इक्जाम दिन आएको साथीहरूले एकदम खुसी लागेको थियो त्यो भन्दाखेरि त्यही नै भने है। अनि अर्को दुःखद खबर चाहिँ के हो त भन्दाखेरि जुन अहिले यो फोन रेकर्ड गर्दैछु, यो फोनबाट भिडियो रेकर्ड गर्दैछु, यो फोन चाहिँ मेरो गर्लफ्रेन्डको फोन हो है, त्योबाट रेकर्ड गर्दैछु भने मेरो फोन चाहिँ 2-4 दिन अगाडि चाहिँ वासरुममा चाहिँ पकेटबाट खसेर डिस्प्ले चाहिँ के भयो त एलसिडी डिस्प्ले जुन अगाडिको डिस्प्ले हुन्छ त्यो चाहिँ ब्ल्याकआउट भएको कारणले केही टचै हुँदैन, केही देख्दै देखिँदैन। जुनबाट चाहिँ म लाइभ क्लासहरू लाइभ गर्थेँ, अरूदेखि लिएर कन्टेन्टहरू सुट गर्थेँ, त्यो फोनमा चाहिँ त्यो प्रब्लम छ भने अब आज चाहिँ मैले माथि लगेर चाहिँ दिएको थिएँ है। जेनरल टाइपको चाहिँ एलसिडी डिस्प्ले हाल्नलाई अब बन्छ भन्दैन है, बन्छ होला सायदै, त्यो भने पनि अलिकति ल्याक त हुन्छ, ओरिजिनल जस्तो चाहिँ हुँदैन, त्यो पनि let's see. त्यही नै भने है। तपाईँहरू इक्जाम सकेको छैन भने इक्जाम दिनुहोला। अनि अब रेगुलरली भ्लग पनि हाल्छु म, युट्युबमा एक्टिभ हुन्छु, लाइभ मात्र हुँदिनँ म, भ्लग पनि हाल्छु है। तपाईँहरूले चाहिँ नि सब्सक्राइब गरेर हेरेर साथ दिनुहोला, दिनुहुन्छ भन्ने विश्वासका साथ आज यो नयाँ भिडियो हालेको छु। थोरै त्यही नै गरेँ अपडेट चाहिँ। Let's see, अब जे हुन्छ राम्रै हुन्छ, भ्लगहरू पनि आउँदै नै गर्छ है। म अहिले चाहिँ यता पूर्वमा छु है, काठमाडौँमा छैन, यतै पूर्वमै। अब म अलि बाहिर आउँछु होला, भयो भने म मेरो नर्मल प्लेस अफ अबोर्ड भन्छौँ नि हामी है, अब यतै हुन्छ मेरो, किनभने अब यतै बस्नुपर्ने छ। म काठमाडौँमा कहिलेकाहीँ जान्छु, कहिलेकाहीँ त्यति बेला त्यतै पनि हुन्छु, नत्र चाहिँ म यतै हुन्छु, पूर्वमा चाहिँ इटहरी धरानतिर नै हुन्छु। Let's see है, त्यति भने हस्। च्यानल हेर्नुभयो, यहाँसम्म हेर्नुभयो, thank you so much. बाँकी इक्जामहरू पनि तपाईँहरूको राम्रो होस्, राम्रोसँग दिनुहोला। अब आफूले सकेको, आफूले अहिलेसम्म पढेकोलाई याद गरेर दिनुहोला भन्दै आजको यो छोटो मिठो 4-5 मिनटको भिडियोबाट चाहिँ म साइन आउट हुन चाहन्छु। हस्, बाई बाई है त, it's your boy Ashok. हस्, बाई बाई।